विद्यार्थीका हकहितका लागि आवाज उठाउँछौँ भन्छन्, तर त्यही विद्यार्थी सङ्गठनले अन्त्यमा आएर चाहिँ सोभियो निर्वाचन भाँड्ने कोसिस गर्छ, तालाबन्दी गर्छ, विभिन्न उच्छृङ्खल गतिविधिहरू गर्छ। कहिले चाहिँ पेट्रोल छर्किन्छ, कहिले चाहिँ त्यहाँका निर्वाचन कार्यालयमाथि चाहिँ ढुङ्गा प्रहार हुन्छन्, कहिले चाहिँ विद्यार्थीहरूसँग झडप हुन्छ, कहिले चाहिँ सुरक्षाकर्मीहरूसँग झडप हुन्छ र एकदम चाहिँ विभिन्न खालका चाहिँ गतिविधि हुन्छन् र सोभियो निर्वाचन रोकिन्छ। यसै विषयमा आज हामी समग्र यो विद्यार्थी सङ्गठनहरूसँग लगायतका यहाँका चाहिँ निर्वाचन अधिकृत लगायत अन्य विद्यार्थीसँग संवाद गर्दैछौँ।
नमस्कार, म पुष्कर राज पन्त, स्वतन्त्र विद्यार्थी समूहको तर्फबाट सभापति पदको उम्मेदवार। यो विषयमा सबैलाई थाहा नै छ, यो विविध कारणले ताला लागेको छ। अस्ति पनि विद्यार्थी स्वतन्त्र विद्यार्थी भनेर चाहिँ हैन विभिन्न विभागबाट भनेर ताला लगाइयो, त्यो ताला निर्वाचन समितिले टुटाइयो। त्यसपछि चाहिँ मनोनयन दर्ताको दिन बिहान के के विवाद उत्पन्न भयो त्यो चाहिँ प्रेस विज्ञप्ति मार्फत उनीहरूले सार्वजनिक गरिसकेका छन्। मेरो विचारमा के हो भनेपछि सुदुरपश्चिम विश्वविद्यालयमा चुनाव हुनुपर्छ, तर पहिलो कुरा अघिल्लो दिनको घटना जुन हाम्रो 6 गतेको घटना छ त्यो घटनालाई निन्दा गर्दै।